देशकै सबैभन्दा रोचक र हेभीवेट भिडन्तको केन्द्रबिन्दु पश्चिम नेपालको बर्दिया निर्वाचन क्षेत्र नम्बर 2। चुनावी मैदानमा यसपटक हेभीवेट र बागी उम्मेद्वारहरूको रोचक चक्रव्यूह छ। नेपाली कांग्रेसका किशोरसिंह राठौर, नेकपा एमालेकी पूर्व राज्यमन्त्री विमला विक, अघिल्लो चुनावमा मात्र 70 मतले पराजय बेहोरेका नेकपाका सुरेश पन्थ, पुरानोको यो भिडन्तमा रास्वपाका श्रीधर 3 दशक लामो कांग्रेसको राजनीति त्यागेर घन्टीको उभारमा तगारो बनेका छन्। रेशम चौधरीसँग विद्रोह गरेर नयाँ दलबाट उठेका पूर्व मन्त्री धर्म चौधरीले थारू भोटमा आँखा गाड्दा बर्दियाको अङ्कगणित कसैले भ्यौ पाउन नसक्ने गरी पेचिलो बन्दै गएको छ। जहाँ पुराना दलका स्थापित नेताहरू मात्र होइन, नयाँ दलका युवा उम्मेद्वारहरू पनि आक्रामक रूपमा गाउँ गाउँ पसेर आफ्ना एजेन्डा सुनाइरहेका छन्। कोही विकास देखाएर जित्ने आकलनमा छन् त कोही मूल सफा गर्नुपर्छ भन्दै परिवर्तनको बिगुल फुकिरहेका छन्। कुल 1,55,232 मतदाता रहेको यो क्षेत्रमा 15 जना उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्। तर बाहिरबाट हेर्दा जति यो चुनावी माहौल उत्सव जस्तो देखिन्छ, बर्दिया 2 को ग्राउन्ड रियालिटी अर्थात् भित्री यथार्थ भने निकै डरलाग्दो छ। गाउँ पसेका नेताहरूलाई यसपटक मतदाता फकाउन निकै सकस परिरहेको छ, किनकि यहाँका जनताको मुख्य माग सडक वा पुल होइन, बाँच्न पाउने अधिकार बनेको छ। आजको यस विशेष भिडियो सामग्रीमा हामी सुरुमा बर्दिया 2 का उम्मेद्वारहरूको रोमाञ्चक चुनावी प्रतिस्पर्धाको विश्लेषण गर्नेछौँ। त्यसपश्चात कहाली लाग्दो यथार्थ जसले बर्दिया क्षेत्र नम्बर 2 का जनताको निन्द्रा खोसेको छ, यस विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्, चुनावी सरगर्मीबाटै सुरु गरौँ। नेपालमा चुनाव आउँदा गाउँदेखि सहरसम्म एउटा बेग्लै उत्सवको माहौल बन्छ। उम्मेद्वारहरू मिठा मिठा सपना र चिल्ला नारा बोकेर जनताको घर दैलोमा पुग्छन्। तर पश्चिम नेपालको एउटा यस्तो निर्वाचन क्षेत्र छ जहाँ चुनावको सरगर्मीले भन्दा मृत्युको त्रासले जनताको निन्द्रा खोसेको छ। हामी कुरा गर्दैछौँ बर्दिया निर्वाचन क्षेत्र नम्बर 2 को। यहाँका जनतालाई को मन्त्री बन्छ वा कुन दलले सरकार बनाउँछ भन्ने कुराले त्यति धेरै अर्थ राख्दैन जति आज राति खोरको बाख्रा वा घरको मान्छे बाघले त लान्न भन्ने चिन्ताले सताउँछ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा बर्दिया क्षेत्र नम्बर 2 बाट 15 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। एकातिर नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी, हालको नेकपा जस्ता पुराना दलका स्थापित नेताहरू आफ्नो साख जोगाउन भिड्दैछन् भने अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र नागरिक उन्मुक्ति पार्टी नाउपा जस्ता नयाँ शक्तिहरूले चुनौतीको पहाड खडा गरेका छन्। तर यी सबै राजनीतिक जोड घटाउ र घोषणापत्रका ठेलीहरूबीच बर्दियाका मतदाताको एउटै प्रश्न छ, हामीलाई सधैँ भोट ब्याङ्क मात्रै बनाउने कि बाघ र हात्तीको आक्रमणबाट ज्यान पनि जोगाइदिने? बर्दिया 2 को रणमैदान र हेभीवेट उम्मेद्वारहरूको दाबी। बर्दिया क्षेत्र नम्बर 2 यसपटक नयाँ र पुराना अनुहारको कडा भिडन्तको साक्षी बन्दैछ। 18 जनाले उम्मेदवारी दर्ता गराएकोमा हाल 15 जना मैदानमा छन्। 1,55,232 मतदाता रहेको यो क्षेत्र कसैको पेवा मानिँदैन। विगतमा माओवादी र पछिल्लो समय नागरिक उन्मुक्ति पार्टीले जितेको यो क्षेत्र यसपटक कसको पोल्टामा जान्छ? सबैभन्दा बढी चर्चामा छन् नेपाली कांग्रेसका उम्मेद्वार किशोरसिंह राठौर। कांग्रेसका पूर्व सहमहामन्त्री राठौर 2079 को निर्वाचनमा बाँके क्षेत्र नम्बर 3 बाट 29,040 मतसहित प्रत्यक्ष निर्वाचित सांसद थिए। तर यसपटक उनी बर्दिया झरेका छन्।
उनको उम्मेद्वारी पार्टीभित्रको आन्तरिक राजनीतिका कारण पनि चासोको विषय बनेको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा सभापति गगन थापाको विपक्षमा उभिएका राठौर शेरबहादुर देउवा गुटका विश्वासपात्र मानिन्छन्। 2064 सालको संविधान सभा निर्वाचनमा यही क्षेत्रबाट माओवादीका मानबहादुर चौधरीसँग झिनो मतान्तरले पराजित भएका राठौर यसपटक आफ्नो पुरानो हारको बदला लिने र विकास देखाएर जित्ने दाउमा छन्। उनले कर्णाली नदी व्यवस्थापन आफ्नै पहलमा भएको दावी गर्दै गुलरिया राजापुर सडकलाई 4 लेन बनाउने र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणलाई मुख्य एजेन्डा बनाएका छन्। नेकपा एमालेबाट पूर्व मन्त्री विमला विक चुनावी प्रतिस्पर्धामा छिन्। 2065 सालमा एमाले जिल्ला कमिटी सदस्य हुँदै 2077 सालमा उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री बनेकी विक समानुपातिक तर्फबाट सांसदको अनुभव बटुलिसकेकी नेत्री हुन्। उनी लोकतन्त्र र विकास सुदृढ पार्ने एकमात्र पार्टी एमाले भएको दावी गर्दै भोट मागिरहेकी छन्। वन ऐन संशोधन गरेर किसानलाई क्षतिपूर्ति बढाउने र जोखिममा रहेका बस्तीलाई मुआब्जा दिएर सुरक्षित स्थानमा सार्ने उनको प्रतिबद्धता छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट सुरेश पन्थ चुनावी मैदानमा उत्रिएका छन्। पन्थ त्यही अनुहार हुन् जो 2079 को निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नाउपाका लालवीर चौधरी रेशम चौधरीका बुबासँग झिनो मतान्तर 136 मतले पराजित भएका व्यक्ति हुन्। कोभिड महामारीका बेला अग्रपंक्तिमा खटिएका र कृषि व्यवसायमा जोडिएका पन्थको स्थानीय स्तरमा राम्रो प्रभाव छ। उनले वन्यजन्तुको समस्या समाधान गर्न निकुञ्जभित्र समस्याग्रस्त जनावर राख्न ओपन जू खुला चिडियाखाना बनाउने र पक्की पर्खाल लगाउने महत्वाकांक्षी योजना अघि सारेका छन्। नयाँ शक्ति र दल बदलको तरङ्ग। बर्दिया क्षेत्र नम्बर 2 मा परम्परागत दललाई मात्र चुनौती छैन, नयाँ शक्तिहरूले पनि जबरजस्त उपस्थिति जनाएका छन्। परिवर्तनका पक्षधर युवाहरूको मत तान्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट पर्यटन व्यवसायी श्रीधर चुनावी मैदानमा छन्। रोचक कुरा के छ भने राजनीतिक यात्रा 2046 सालदेखि नेपाली कांग्रेसबाट सुरु भएको थियो। 2079 सालमा कांग्रेस छाडेर रासोपा प्रवेश गरेका अहिले सामाजिक सञ्जाल मार्फत आक्रामक रूपमा भोट मागिरहेका छन्। विकास निर्माण, पर्यटन र सुशासन उनका मुख्य मुद्दा हुन्। यस क्षेत्रको अर्को रोचक कथा उज्यालो नेपाल पार्टीका उम्मेद्वार धर्मबहादुर चौधरीको छ। पेसाले प्राध्यापक रहेका चौधरी यसअघि नागरिक उन्मुक्ति पार्टीबाट प्रदेश सभा सदस्यमा निर्वाचित भई लुम्बिनी प्रदेशको मन्त्री समेत बनेका व्यक्ति हुन्। तर पार्टीका संरक्षक रेशमलाल चौधरीसँग मनमुटाव भएपछि उनी उज्यालो नेपाल पार्टीमा प्रवेश गरेर अहिले प्रतिनिधि सभातर्फ भिड्दै छन्। राजापुर क्षेत्रमा थारू समुदायको बाहुल्यता रहेकाले आफूले चुनाव जित्ने उनको दावी छ। यता नागरिक उन्मुक्ति पार्टी नेपालबाट खुशीराम थारू पहिलो पटक संसदीय प्रतिस्पर्धामा उत्रिएका छन्। भौगोलिक र सांस्कृतिक आधारमा पहिचानको मुद्दा लिएर उनी भोट मागिरहेका छन्। थारू भोट ब्याङ्क निर्णायक मानिने यो क्षेत्रमा यी उम्मेद्वारहरूको भिडन्तले चुनावी अङ्कगणितलाई निकै पेचिलो बनाइदिएको छ। ग्राउन्ड रियालिटी, भोट ब्याङ्क र मृत्युको त्रास। राजनीतिक अङ्कगणित र घोषणापत्रका चिल्ला पानाहरूमाथि मञ्चमा सुन्न जति मिठा लाग्छन्, बर्दियाको भुइँ तहको यथार्थ त्यति नै कहाली लाग्दो छ। पहिला बर्दिया 2 का कर्णाली र गेरुवा भङ्गालो वरिपरिका स्थानीयलाई नदीले बगाउला भन्ने त्रास थियो। अहिले त्यो त्रास वन्यजन्तुले ज्यान लेला भन्नेमा बदलिएको छ। वन डिभिजनको तथ्याङ्क अनुसार यसै आर्थिक वर्षमा मात्र वन्यजन्तुको आक्रमणबाट 10 जनाले ज्यान गुमाइसकेका छन्। चितुवाबाट 7 जना, बाघको आक्रमणबाट 2 जना र हात्तीको आक्रमणबाट 1 जना। यो केवल तथ्याङ्क होइन, यो बर्दियाका 10 परिवारको उजाडिएको संसार हो।
यहाँका स्थानीयको माग आकाशको तारा झारिदेऊ भन्ने होइन। उनीहरू सडक, बत्ती, बलियो विद्युतीय तारबार र अति जोखिममा रहेका बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण मुआब्जा सहित चाहन्छन्। तर अघिल्ला सरकार र दलहरूसँग यसको ठोस योजना नहुँदा पुराना उम्मेद्वारहरूलाई गाउँ पस्न अहिले निकै सकस भइरहेको छ। दर्शकवृन्द, बर्दिया क्षेत्र नम्बर 2 को यो निर्वाचन केवल को सांसद बन्ने र कसले मन्त्री पद पड्काउने भन्ने राजनीतिक खेल मात्र रहेन। यो राठौरको कमब्याक, पन्थको बदला, रास्वपाको उदय वा पूर्व मन्त्री चौधरीको दल बदलको परीक्षण मात्रै पनि होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा यो निर्वाचन ती सीमान्तकृत जनताको विद्रोहको संकेत हो, जसले वर्षौंदेखि आफ्ना सन्तान र सम्पत्ति वन्यजन्तुको मुखमा सुम्पिन बाध्य छन्। के यसपटक बर्दियाका मतदाताले हाम्रो भन्दा राम्रो र साँच्चीकै पक्की तारबार लगाइदिने उम्मेद्वारलाई चुन्लान्? के उम्मेद्वारहरूले जितेर गएपछि ओपन जू बनाउने र वन ऐन संशोधन गर्ने आफ्ना बाचाहरू पूरा गर्लान्, या फेरि चुनाव जितेपछि काठमाडौँको सिंहदरबार छिरेर बर्दियाको क्रन्दन बिर्सेलान्? 1,55,000 मतदाताको हातमा अबको 5 वर्षको भविष्य र बाँच्न पाउने अधिकारको साँचो छ।